यो हरियो चाहिँ उयसको
हिजो चाहिँ दुईटा मात्रै ल्याएर
निलो चाहिँ
ए निलो चाहिँ है।
यो चाहिँ बेलुका सबै म्युनिसिपालिटी
ए अर्को चाहिँ म्युनिसिपालिटीले है।
यो चाहिँ हामीले म्युनिसिपालिटीमा खबर
यो चाहिँ
गुरुआमाहरू जानुभएन।
गरेर त्यहाँबाट चाहिँ ल्याएको थियो, बेलुका ल्याएर 5 बजीतिर सम्म चाहिँ हामी।
बेलुका 5 बजीतिर ल्याइदिनु भयो। राति झन्डै 6:30हरूसम्ममा चाहिँ लगायौँ हो हामीले। बिचरा भाइहरू आँखै नदेख्ने अँध्यारोमा पनि लगाइदिनु भयो म्युनिसिपालिटी।
ए
यहाँ त नानीहरू खेलिरहने हो नि हाम्रो त प्राइमेरी सेक्सन।
यो चाहिँ प्राइमेरी सेक्सन स्कुल है।
हजुर, यो डल्लै बिल्डिङ चाहिँ पास भएको
हजुर, एक्चुअली त्यो बनिएको चाहिँ यही बिल्डिङकै हो। अब
डल्लै। यो चाहिँ तपाईँहरूले हेर्नुहोस् न, यो मङ्गरहरू छ नि सबै ऊ यसरी छोडिदिएकोले गर्दा चाहिँ वरिपरि नै सक्नुहुन्छ
हजुर,
यो त डरलाग्दो आउँछ नि पानी यहाँनिर।
तपाईँहरूले हेर्नु। यो डल्लै गएर गएर चाहिँ यस्तो भएको,
यो चाहिँ उयो हुँदैछ, कन्स्ट्रक्सन हुँदैछ क्या है, रेनोभेट गर्दैछ।
खै पैसा छैन भनेर चाहिँ रोकिएको छ।
ए यो चाहिँ कुन चाहिँबाट गरेको यो?
यो जिटिएले गरिदिएको।
जिटिए
यहाँ अनिल सरको भिजिट हुँदा चाहिँ नि सरले अवस्था देखेर नै बनाइदिनु भएको हो।
जिटिएबाट है। ए कुन कुन सालमा भएको यो?
तपाईँहरू यो 19मा चाहिँ भएको, तर बनिनु चाहिँ 2020देखिको चाहिँ यो बनिएको।
1920।
हजुर
यो चाहिँ त्यतिकै त्यो फन्ड पुरा, ए फन्ड छैन भनेर चाहिँ रहेछ,
हजुर, अनि जति बेला पनि
ह्यान्डओभरै भएको छैन,
ह्यान्डओभर भएको छैन अहिले पनि।
ह्यान्डओभर पनि भएको छैन।
ह्यान्डओभर भएको छैन।
तपाईँहरू हेर्दै आउनुहोस् न, भित्र आउनु न, आउनुहोस्
तर अब प्राइमेरीको क्लासेसको असुविधाले हुँदा चाहिँ गुरुआमाहरूले चाहिँ आफैहरूले उयो गरेर चाहिँ क्लास गराउनुहुन्छ, गराउनु
ए
तपाईँहरूले क्लासहरू हेर्नु आउनुहोस् न।
पऱ्यो लागेर
हुन्छ। यो ल्यान्डस्लाइडको माने तपाईँलाई के लाग्छ, के कारणहरू के लाग्दछ?
कारण त हामी तपाईँहरूले त्यति
कारण त्यो पानी मगराको पानीहरू हेर्नुहोस् न,
ए मङ्गलको पानी है।
ए म
यहाँ हेर्नुहोस् न, ऊ डल्लै खुल्लै छ, केही छैन
यस्तो त हामीले लाइभ भिडियो गर्दै पठाएको छौँ।
हजुर।
हामी यस्तो
ए पठाउनु,
सबैमा।
अवस्थामा छ, हामी बस्नु
ऊ त्यहाँ
यो चाहिँ
सक्दैनौँ भनेर।
हेर्नुहोस् ऊ माथि
डिपार्टमेन्टलाई तपाईँहरूले पठाइसक्नु भएको छ?
डिपार्टमेन्टले पनि फेरि यो ठुलो दिएकोले गर्दा हामीले घरिघरि भन्नु सक्दैनौँ क्या।
हजुर, होइन तपाईँले भन्नुहुँदै थियो नि हामीले रेकर्ड गर्दै हामीले उहाँहरूलाई पठाउँ, कसलाई चाहिँ?
उनीहरूले चाहिँ अब यो पास गरिदिएको हो नि त उहाँहरूलाई होइन, हामी जसले कन्ट्र्याक्ट गरेको छ उहाँहरूलाई पठाएको नि।
ए कन्ट्र्याक्टरलाई, सरकारलाई, ठेकेदारलाई चाहिँ पठाउनु।
हजुर पठाएको। त्यहाँदेखि पछिदेखि त हामी पठाउनु पनि छोड्यौँ, किनभने हाम्रो रेस्पोन्सै भएन नि त।
ए ओ
कस्तो डरलाग्दो प्रिजर्भ भएको छ। यो हाम्रो नयाँ माथि बनाइदिएको छप्परको नि गार्डर नालीहरू प्रपरली नबनाएको कारणले गर्दा चारतिरबाट पानी यसरी झरेको छ। अनि यो पानीले चाहिँ कुनै समय केही बिगार भयो, पहिरो गयो या ठुलै क्षति हुने सम्भावना छ। हामीले रिपिटेडली स्कुल पक्षले कन्ट्र्याक्टरलाई, सम्बन्धित निकायलाई जानकारी गराउँदा गराउँदै पनि यति साह्रो यसलाई खेलाँचीले लिइराखिएको छ त यसको प्रतिफल के हुने हो हामीलाई डर लागिरहेको छ। हामी एकदमै त्रासित छौँ। त यसलाई ठिकसँगले योलाई कहिले बनाइदिने हो? अझ 2020मा सुरु गरेको काम अहिले 2024 बितिसक्दा पनि पुरा भएको छैन। अनि यो हाम्रो एसेम्ब्ली ग्राउन्ड पनि बनाउने त्यसमा थियो, त्यो पनि पुरा हुन सकेको छैन। बाटोको अवस्था यस्तो छ। यस्तो अवस्थामा अहिले हामीले स्कुल चलाउनु बाध्य भइरहेको छौँ। अनि यो छानाको पानी जताततै ओहिरिएर तलतिर पहिरो जाने धेरै धेरै आशंका छ। अनि यो हाम्रो स्कुलको जग्गालाई मात्रै यसले क्षति गर्दैन, यहाँबाट पहिरो सोरिएर गयो भने समग्र धोबी तलाउ पनि पहिरोको चपेटमा आउने निश्चय हामी देख्दैछौँ। त्यसकारण यसलाई के कसो गर्नुपर्ने हो, सम्बन्धित निकायले यसमा नजर राखिदिउन् भन्ने हाम्रो नम्र निवेदन छ। कन्ट्र्याक्टरलाई त हामीहरूले 100 तालभन्दा पनि बढी भनिसक्यौँ, त पैसै रिलिज हुँदैन, हामीले पैसै दिएको छैन भन्नुहुन्छ। त पैसै नदिने भए वर्क अर्डर कसरी पायो अनि बजेटमै नभएको कुरा कसरी बन्यो? त्यो अद्भुत कुरा छ। यसलाई हामी सोचेर पनि सोच्नु सकेको छैनौँ, बुझेर पनि बुझ्नु सकिरहेको छैनौँ। तर यसबाट हुने हानि चाहिँ जरुर छ र यसले केही कारण पहिरो गएर तल धोबी तलाउहरू सबै सोर्यो भने चाहिँ हामी चाहिँ दायी छैनौँ। महारानी स्कुल कदापि यस विषयमा रेस्पोन्सिबल छैन।
अच्छा, यो समस्या अब जुन चाहिँ अधुरो छ है, यो समस्या लिएर तपाईँहरू डिपार्टमेन्टमा जानु भएन?
सेकेन्ड्री हाई सेकेन्ड्री सब
डिपार्टमेन्टलाई पनि याद छ कि हजुर हाम्रो
होइन, तपाईँहरूको पक्षबाट उहाँहरूलाई यो हामीलाई यो समस्या भइरहेको छ भनेर जनाउनु भएन तपाईँहरू?
हजुर जनाएको।
ए उहाँहरूबाट चाहिँ के छ भनाइ?
अन्त उहाँहरूले चाहिँ अब यताबाट गरिदिएको उहाँहरूले नै गर्नुहुन्छ भनेर क्या।
ए
तपाईँ जति सक्दो चाहिँ हामीले कन्ट्र्याक्टरलाई भन्नुपर्दो रहेछ नि त।
ए कन्ट्र्याक्टरलाई है।
हजुर, अन्त कन्ट्र्याक्टरलाई भन्दा चाहिँ अब
अच्छा, यो यहाँको कन्ट्र्याक्टरको कसले चाहिँ हेर्दैछ?
जीवन सामदेनले गर्नुभएको।
जीवन साम्तेनले चाहिँ गर्दैछ है।
हजुर
उहाँले चाहिँ फन्ड छैन भनेर चाहिँ यो
हजुर, मैले पैसै पाएको छुइनँ गुरुआमा, त्यसले गर्दा म बनाउनु सक्दिनँ भन्नुहुन्छ।
ए
हिजो पनि
हिजो हजुर हिजो ठेकादार थियो, आएको छैन अहिलेसम्ममा।
उहाँहरूले चाहिँ भिजिट गर्नुहुँदैछ, आएको छैन।
त्यो अर्को भाइ आयो, अर्को भाइ आयो है, सबै गुरुआमाहरू
अहिले अहिले ए
ठेकेदार उसको राजा
को को हो अर्को
राजा भाइ, राजा भाइ
राजा
ए
राजा भाइ चाहिँ आउनुभयो, आएर सबै देखायौँ उहाँलाई हामीले, सब देखाएर पानी चुनेदेखि लिएर जम्मा हुने सबै देखाएर गयौँ।
पानी त डल्लै चुन्छ नि।
अब पठाएको जानुभयो भाइ। अब यो छ हाम्रो हेर्नुहोस् न, मगर यत्रो ठुलो के पो यो छप्परको छानाको पानी डल्लै यसरी चुँदा कस्तो हुन्छ। त्यहीँ उतै हेरिदिनुहोस्, त्यहाँ उता
यो त्यहाँको पनि त्यही प्रब्लम हो,
ए
उता
त्यसले नै गएको।
यही जुन चाहिँ मङ्गलको पानी झरेर
हजुर, तपाईँहरूले यसको लाइभ भिडियो पनि छ नि हाम्रोमा,
अँ यहाँ पनि
ए छ है।
छुँदै गरेको छ,
छ, म त्यही
अझै यो जुन चाहिँ प्राइमेरी सेक्सन चाहिँ कुन सालमा चाहिँ कन्स्ट्रक्सन गरेको,
यति बेला पनि गरेको। यो 20 दिनको चाहिँ थालिएको।
थालेको? कम्प्लिट चाहिँ
हजुर, आउनुहोस् न, आउनु। कम्प्लिट त खै के भन्नु, कम्प्लिटै भएको
कम्प्लिट त खै
भएको छैन?
छैन, ह्यान्डओभर भएको छैन। आउनु
ए ह्यान्डओभरै भएको छैन है।
यतिकै हो।
तपाईँहरूले हेर्नु कि बत्तीहरू पनि सबै झिपिक झिपिक
बनिएको पनि होइन, यो त नयाँ बनिएको पनि होइन, यो
ए
ए पुरानै हो?
पुरा
पुरानै भएको छ।
ए
रेनोभेट
उयो हेर्नुहोस्, यो रुममा चाहिँ हामीले वाइपर डेली राख्नुपर्छ। यो रुम चाहिँ हामीले चलाउनु नसकेर डेली वाइपर गर्छ, हामीले पनि गर्छौँ, बिचरा केटाकेटीले पनि गर्छ।
ए हजुर।
यो चाहिँ डेलीको हो। यो खिड्कीहरू सबै गइसकेको छ। यो त हाम्रो बुढाआमाहरूले खिची खिची पठाएको छ। यो बत्ती हेर्नुहोस् न, अब कुनै काम लाग्दैन।
होइन, जस्तो अब रेनोभेट गरेँ नि है, रेनोभेट गरेर पानी कसरी पस्यो यहाँनिर?
पानी पसेको माथि छ।
उयोमा यसको कारण चाहिँ उता
त्यो
हजुर, बाहिर
बाहिरपट्टि चाहिँ पुरा मङ्गरा झरेको छ।
त्यो पानी तपाईँहरूले यो हाम्रो भिडियो पनि गरेको छ।
ए भिडियो पनि गर्नु।
यसरी पानी, यसरी पानी चुन्छ है।
यो जनाएको छ नि
ए हाम्रो पहिलाको एचएमले यहाँ लाइभ गर्नु पनि भएको छ, यो गरेर पठाएको पनि छ सबै।
बुढाआमाले गर्नुभएको
यहाँ पानी चुँदै
ए हजुर, र पनि यसको रेस्पोन्स नै दिएन उहाँहरूले है।
भएन। बुढाआमाले पनि पठाउनु भएको, मैले पनि पठाएको। बुढाआमाले उताबाट बिचरा पानी झरीमा, मैले यता हाम्रो टिचरहरूले पनि खिच्दै पठाएको। तपाईँहरूले हेर्नु आउनुहोस्, यहाँ धरी पसेको छ। यो मुनि पुरै छ पानी।
होइन होइन, यो चाहिँ अब पानी चाहिँ यहाँभित्र कसरी पस्यो भन्ने नि, अब यो
त्यो चाहिँ मेन तपाईँले मङ्गरा तपाईँको
मङ्गराको पानी
मङ्गरा त बाहिर भयो।
मङ्गरा इन्कम्प्लिट, त्यो पाइपै छैन कि त्यो धरर र जमिनमा जाँदा जाँदा चाहिँ त्यो भित्ताहरू सबै उयो भएछ।
हजुर, सोसिएको।
हजुर, त्यही भएर आउनु
हजुर, छप्परबाट छ नि त्यहाँनिर चिम्नीहरू छ नि त यहाँ चाहिँ। हाम्रो यो चाहिँ पुरानो बिल्डिङ भएको कारणले गर्दा चिम्नीहरू पनि छ कि, त्यो चिम्नीबाट नै आएको छ।
ए अच्छा अच्छा।
माथि हेर्नु न सबै डल्लै सोसिएको छ, डल्लै पानी माथिल्लो तलामा छ।
ए हजुर,
यहाँ यतापट्टि क्लास
स्विमिङ पुलै हुन्छ नि माथि त है, स्विमिङ पुलै हुन्छ।
आउनु मिसहरू आउनु। यो बत्तीहरू सबै
कतिवटा सेक्सन छ यहाँ, कतिवटा क्लासेस छ?
कतिवटा?
हामी त क्लास 4सम्म हो primary.
One class primary.
हजुर, Pre primary to 4। के यहाँ पनि हेर्नु न, आउनु। यो ब्ल्याकबोर्ड त हामी कति सुकाउँछौँ कि दसैँको छुट्टीमा त्यस्तो भएछ है।
ए हजुर, ए ब्ल्याकबोर्डको हालत है।
दसैँको छुट्टीमा हेर्नुहोस् त ब्ल्याकबोर्डको अवस्था हेर्नुहोस् न। यो माथिबाट सिपेज भयो, हेर्नुहोस् त पुरा ब्ल्याकबोर्ड यस्तो नयाँ ग्रिन बोर्ड हो कि।
ए ब्ल्याकबोर्डको हालत यस्तो, यो नयाँ ब्ल्याकबोर्ड नि है।
अन्त हामी हुँदा चाहिँ घाममा सुकाउँथ्यौँ, अब दसैँको छुट्टीमा हामी त्यतिमा मात्रै यस्तो अवस्था। दरवाजाहरू
ए हजुर, हालत फस्ला रहेछ नि है।
यो बत्तीहरू चाहिँ यत्तिकै झिपिक झिपिक कतिवटा त हामीले चेन्ज गऱ्यौँ।
जी।
ए
त्यो फन्ड पनि छैन हामी प्राइमेरीकोमा हो।
ए हजुर हजुर,
यस्तो बनाएकोहरू सब हेर्नुहोस् न, त्यो बाला एक्टिभिटीमा गरेकोहरू पनि सबै गइसक्यो।
लाइटको हालत है। यो त तपाईँहरूले चेन्ज गरेर पनि लाइट यस्तै हुन्छ।
अनि यति कतिवटा चाहिँ गऱ्यौँ कि यो चाहिँ अब उज्यालो हुँदा त बाल्दैनौँ पनि, साह्रो अँध्यारो हुँदा चाहिँ बाल्छौँ, तर
ए हजुर, चेन्ज
यो यसरी आउँछ पानी।
प्रायः झिपिक झिपिक। यहाँ हेर्नु न, त्यो माथि अहिले हेर्नुहोस् कि माथि त स्विमिङ पुल हुन्छ नि त,
पानी वालमा है। ए यो चाहिँ माथिबाट है।
माथिबाट आएको।
तपाईँहरूलाई के लाग्छ, यो लापरवाही कसको जस्तो लाग्छ तपाईँहरूलाई चाहिँ, के लाग्छ लापरवाही?
अब हामी त है के भन्नु भन्नुहोस् अब,
होइन, किनभने अब डिपार्टमेन्टको पक्षबाट अब जुन एउटा फन्ड सेन्सन भइसकेपछि त यो काम सुरु भयो है। यो कन्ट्र्याक्टर पक्षबाट हो कि डिपार्टमेन्ट पक्षबाट यो के?
फेरि कन्ट्र्याक्टरलाई पनि भन्नु सक्दैनौँ है, किनभने उहाँले पैसै पाइनँ भन्नुहुन्छ कि।
हजुर,
बनाउनु चाहिँ बनाउँथेँ म, कम्प्लिट तपाईँलाई दिन्थेँ, तर अब पैसै नभएकोले गर्दा कुरामा मैले बनाउनै सकिनँ तपाईँहरू।
यो तपाईँले 2020मा भन्नुभयो है, भनेपछि लगभग 4.5-5 वर्षको
हजुर हजुर,
5 वर्ष अगाडि
भइसक्यो भइसक्यो, भएको छैन।
भइसक्यो है। अझसम्म पनि कम्प्लिट ह्यान्डओभरै भएको छैन तपाईँहरूको।
हजुर, भएको छैन।
यो स्ट्रक्चर चाहिँ थियो, यसलाई रेनोभेसन मात्रै चाहिँ गरेको ए टाइममा थियो हो, माने
यो हजुर, यो त ब्रिटिसकै टाइमको थियो नि। हजुर हजुर,
यसलाई रेनोभेट गर्दै
रेनोभेट गर्दै गरेको।
माथि छ नि।
तपाईँ माथिबाट जानुहोस्,
वुडन थियो, सबै वुडन थियो नि
कुन चाहिँ
ए
पटाइ।
डल्लै वुडनको थियो।
यो पहिला यो वुडनै थियो, अनि यो चाहिँ पछि चाहिँ सिमेन्टेड।
हजुर, सबै वुडन। पछि चाहिँ यिनीहरू चाहिँ बनिएको।
सिलिङ, फ्लोर सबै वुडन थियो।
ए
अन्त यताभित्रको पनि छ क्या, अहिले माथिबाट आएर हेरौँ न ल,
ए हुन्छ
हस्
नानीहरूको खाना खाने
हुन्छ,
हस् हस्।
चाहिँ।
देखाइदिनुहोस् कहाँ कहाँ
आउनुहोस् न।
यो चाहिँ डाइनिङ हल हो।
त्यो डाइनिङ हल, क्लासरुमहरू त हामी चलाउनु सक्दैन।
ए
यो बोल्दै पहिला
यो त राम्रो रहेछ
स्पेस त राम्रो छ है,
कस्तो राम्रो
यो त नि पोखरी नै थियो, अब अहिले त अलिकति सुक्यो, अब सुक्दैछ है, त्यो दुलोहरू बनाइदिनु भयो।
ए यहाँनिर है।
हामीले पोखरी भयो भन्दा यो तल तल चाहिँ नानीहरूको क्लास छ, प्राइमेरीको नानीको।
ए यहाँबाट चाहिँ पानी सिपेज भएर जान्छ है।
पुरै अब कहाँबाट आएको यो पानी यसरी
है।
यस्तो यहाँ भित्तातिरबाट पानी आउँछ यतानिर एकदमै।
स्पेस त राम्रो छ नि तपाईँको होइन?
राम्रो छ नि यस्तो जग्गामा त,
स्पेस त
हजुर,
स्कुलको जग्गै कति राम्रो छ नि है।
अब यहाँ यतातिर पनि पुरै यस्तो सिपेज हुने नै।
पानी छ कतिको के
स्पेस त राम्रो छ नि तपाईँको त।
हजुर, यो चाहिँ हस्टेल थियो।
अन्त यो सिलिङहरू सबै यो नयाँ
सबै बनाएको। हजुर, सिपेज
हजुर,
काम त उयो
हेर्नुहोस् न,
यो पिभिसी होला होइन?
गरेकै छ है।
पिभिसी कि, तर पिभिसी यति अब राम्रो पिभिसी लगाएको रहेछ, परेवाले गन्धै झारेको छ हाम्रो
पिभिसी होला।
ए हो, ए हो,
उतापट्टि हेर्नुहुन्छ भने। हजुर,
यस्तो छ यहाँ। अब अहिले पो अब यो जीर्ने भएको र यहाँ डल्लै आउँछ पानी भित्तामा, कति भएको।
हजुर।
हुन्छ, हवस्।
यसकै कारणले तल भएको नि अब।
यहाँ हामी विशेष के जानकारी गर्न चाहन्छौँ भने यो जिटिएबाट 2020मै चाहिँ यो
हजुर, खोलै बग्ने।
ए हजुर।
रेनोभेट गरेको है।
118 वर्ष पुगेको स्कुल।
फिलहाल चाहिँ यहाँनिर क्लासेसहरू चाहिँ दिनु भएको छैन, तल मात्रै हो।
क्लासेस तल तलामा क्लास हुन्छ,
प्राइमेरी छ तल।
यसलाई हजुर,
प्राइमेरी र क्लास 12 र 11 पनि हुन्छ मात्रै भएको।
यसलाई चाहिँ युजमा छैन तपाईँको अहिले?
यो माथिल्लो तलामा चाहिँ टिचर, पहिला चाहिँ टिचरहरू बस्नुहुन्थ्यो यहाँनिर, अब अहिले चाहिँ टिचर्स हस्टेल हो यो चाहिँ।
हजुर। अन्त अहिले चाहिँ किन चाहिँ यहाँ के युजमा?
अहिले त अब यो कम्प्लिटै छैन, टिचर्सहरू सबै निस्क्यौँ हामी यो बनाउँछ भनेर गइसक्यो।
ए अच्छा अच्छा,
एकदमै जीर्ण अवस्था थियो नि त यसको पहिला कि, त्यसले गर्दा।
यो हो उयो चाहिँ खास अब।
यो चाहिँ हो।
हजुर।
यहाँ त पुरै नै आउँछ पानी, अहिले पनि भरिरहेको छ। उता पनि पानी त भरिरहेको छ अहिले पनि।
पानी अझै ओ पानी हेर्नुहोस्,
यहाँ हेर्नुहोस्।
विषयमा
पानी
उहाँसँग जानकारी
पानी हेर्नुहोस् माथि।
अच्छा, यो चाहिँ
बिहानदेखिको पानी सोरेकोले यहाँ हत्तु भइसक्यो।
कतिपल्ट सोरिसक्यो है।
के कसो भएको भाइ, स्कुल त डुब्नु आँटिसक्यो, अब हामी सक्दैन। यी डल्लै पानी कहाँबाट कहाँबाट आएर।
अस्तिदेखि नै सुक्यो नि छप्परदेखि नै।
यी यी
कहाँबाट पकाउँदा पनि सेकिहाल्छ त्यो खाना हो, रातिहरू।
चिसो भइहाल्छ।
सङ्गीता पनि उयो पनि सोर त पानी तिमीहरूले बिहानदेखि कति सोरेको देखाउ त, उताबाट उताबाट सोर त, तान्दै लैजाऊ त। यो पानी कतिदेखि सोरेको तिमीहरूले? यी यस्तो पानी चाहिँ झर्दैछ, कहाँ भित्ताबाट आउँदैछ। यी यो चाहिँ बिहानदेखिको सोरेकोले चाहिँ कुकहरूको चाहिँ हत्तु भइसक्यो। यो चाहिँ हामीले बुझ्नु सकेन। तर हाम्रो टिचरहरूले पनि यहाँ नराखेर चाहिँ उता उता छेउछेउको रुममा राखेर एडजस्ट गरेर चाहिँ पढाउँदैछौँ हामी।
हजुर, ए नानीहरूलाई एकदमै समस्या भइरहेको छ है।
समय अब यो समस्या त हाम्रो अहिलेदेखिको थिएन नि त,
3-4 साल 5 सालको लगभग भइसक्यो, त्यति जसम्म तपाईँहरूले यो समस्या झेलिरहेको छ।
भइछ। हजुर हजुर, झेलिरहेछौँ,
अच्छा, स्कुल पक्ष अब तपाईँहरूले यो समस्या झेलिरहेछ नि, मतलब यो डिपार्टमेन्टमा अब तपाईँहरूले यो गुनासो राख्नुभयो कि भएन भने?
गुनासो राखेको छौँ कि, तर अब उहाँहरूले चाहिँ फेरि यत्रो ठुलोको बजेटको पास भएपछि चाहिँ हाम्रो स्कुलले मात्रै घरिघरि पाउँदैन रहेछ नि त, किनभने पास चाहिँ भएको यो भन्नुहुन्छ। किन हामीले पनि पहिला पुरा दौडधुप गरेर नै यो स्कुलको लागि हामी गरेको नि त। हामीले पनि डिपार्टमेन्टलाई गर्दा गर्दा त्यति नै बेला अनिस सरको भिजिट हुँदाखेरि चाहिँ सरले त हामीलाई त्यति नै बेला है तपाईँहरू बुढामा यहाँ नबस्नुहोस्, इन्सुरेन्स गर्नुपर्ने रहेछ, नानीहरूसँग तपाईँहरू नबस्नुहोस् भनेर त्यति नै बेला अनिस सरले चाहिँ फोन गरेर इन्जिनियरलाई बोलाइदिनु पनि भएको।
ए हजुर।
उहाँकै पहलमा नै यो स्कुल चाहिँ यतिको चाहिँ बनिएको। त्यो हामी
बजेट चाहिँ कति छ अस्ति त्यो बोर्डमा?
अघि त्यहाँ हजुर हामीले त्यहाँ देख्दा चाहिँ त्यो बोर्ड पनि हामीले हिजो मात्रै देख्यौँ, किनभने हामी अब स्कुलमा बिजी हुन्छौँ, त्यो माथि पनि चढ्दैन, हामीलाई डर
होइन, तपाईँले भन्नु
ए तपाईँहरूले देख्नु पनि भएको थिएन कति एमाउन्ट थियो भन्ने तपाईँलाई एक्ज्याक्ट
लाग्छ नि त। देखेन हामी याद चाहिँ थियो हामीलाई
थाहै छ।
थियो है?
2 करोड यतिको भनेर चाहिँ याद थियो, तर हामी चाहिँ अब नानीहरूसँगै त बिजी भएर यतिजना छौँ, अब 1 to pre primary to 4सम्म हेर्नु भएको थियो।
ए हजुर,
कतिजना जस्तो नानीहरू छ टोटल?
हाम्रो 50
50।
50 तपाईँहरूको नानीहरू है।
छ। हजुर, अन्त अब छुट्टी छ हजुर, त्यो बढाइदिउँ 3 दिन,
मतलब अहिले चाहिँ स्कुल छुट्टी छ? ए हजुर हजुर।
अँ।
तर मन्डेदेखि हामीले चाहिँ के चाहिँ गर्नुपर्ने
ए फर्दर चाहिँ अब के तपाईँहरूले के?
फर्दर।
के गर्नुपर्ने अब फेरि हामीले छुट्टी दिनु पनि हाम्रो नानीहरूको पढाइ बिग्रिन्छ।
एकदम एकदम।
हामीलाई त एकदम के पिर परिरहेछ यहाँ, हामी त्यही सल्लाह हुँदैछ।
ए फाइनल
अब फाइनल टर्म आउनु आँट्यो।
फाइनल टर्म आउनु आँट्यो, क्लास 4को 5मा जान्छ।
टर्म इक्जाम आउनु लाग्यो है।
नानीहरूको कतिजना त अब स्कुलमा आएर मिड डे मिल खाने नानीहरू पनि छ नि त, अन्त त्यो पनि हामीलाई वञ्चित हुन्छ नि, हामीलाई त्यो पनि सुर्ता भइरहेछ।
हजुर हजुर। ए
हामी चाहिँ के चाहिँ गर्नुपर्ने, त्यही बाटो फेरि
फेरि अब हिँड्ने बाटो त्यही हो अब नानीहरूलाई
हिँड्ने बाटो त्यही।
बदमास नगर भन्नु, नानीहरू बदमासै गर्छ। अब सानो सानो पनि छ कि, अब त्यो डिलमा त हामी कति गार्ड गर्छ
नानीहरू त हो।
त्यही त,
गुरुआमाहरू सबैजना भएर हो। अब त झन् नजा भनेको जग्गामा कस्तो जान्छ भन्नुहोस् त नानीहरू।
विशेष यो पहिरो गएको त यो नालाले गर्दा नै है।
त्यही नै हामी त त्यही नै भन्छौँ, तपाईँहरूले पनि देख्नु यत्रो वर्ष गएको थिएन, किन यो अगाडि गरिदिएको भए जाने पनि थिएन होला नि।
किनभने यत्रो वर्ष गएको थिएन।
यो चाहिँ तपाईँलाई प्रब्लम चाहिँ प्राइमेरी सेक्सनमा मात्रै हो कि उता सेकेन्डरी
प्राइमेरी सेकेन्डरीको त्यो अहिले मेरो उता
सेकेन्डरीमा
सेक्सन?
अफिस छ नि, अफिसको माथिपट्टि पनि बनाइदिएको कि, त्यहाँ पनि त्यो सबै
हजुर।
पानी चुहेर सबै सिपेज
त्यसको त भिडियो तपाईँहरूले देख्नुभयो नि, पुरा बिचरा सेकेन्डरीको एचएमले पनि पहिला गर्नुभएको कुरा।
ए ए
त्यो पनि क्लास लिनु अवस्था पनि छैन।
हाम्रो चाहिँ यहाँ चाहिँ फेरि पुलिङ बुथ पनि हो, अन्त यहाँ जति पनि पब्लिक एक्जामहरू हुन्छ महारानी हायर सेकेन्डरी स्कुलमै हुन्छ।
हो।
तर पनि अब अहिले यस्तो अवस्था हो भनौँ न।
यस्तो अवस्था छ है।
हामी चाहिँ अब
कुनै पनि डिपार्टमेन्टको चाहिँ आज अहिलेसम्म चाहिँ भिजिट आएन भन्ने हामीलाई चाहिँ अलिकति दुःख पनि लागिरहेको छ।
हामी चाहिँ बसिरहेकै छौँ हिजोदेखिकै।
एडुकेसन डिपार्टमेन्ट पनि आएको छैन नि, डिस्ट्रिक्ट म्याजिस्ट्रेट हजुर म्यानेजमेन्ट डिपार्टमेन्ट कोही आएको छैन
जस्तै अब यो तपाईँहरूको पहिरो गयो नि, पहिरो गयो, यसमा डिजास्टरको टिमहरू आयो क्या? आएको छैन,
कोही आएको छैन,
आजसम्म चाहिँ।
अहिलेसम्म आएको छैन।
फोनै त
हजुर
कुरा
उठाउँदैन, फोन गर्दा।
कोही आएको छैन।
कति
यो
तपाईँहरूले फोन पनि गर्नुभएको थियो, फोन पनि उठाएन, डिजास्टर टिमलाई गर्नुभएको।
हजुर, फोन उठाउँदैन। हजुर,
आज हामी चाहिँ 7 तारिकदेखि चाहिँ हामी चाहिँ अब स्कुलमा आयौँ नि।
उता सेकेन्डरीमा गऱ्यो,
हामीहरू चाहिँ नै भए पनि 4जना टिचर, एकजना हेडमिस्ट्रेस, हामी 3जना। 7 तारिकदेखि हामीले कन्ट्याक्ट गर्नु खोजिरहेको छौँ, तर कोही पनि आजसम्म चाहिँ कुनै डिपार्टमेन्टबाट पनि आइदिएन। अब अहिले हामीले बिहान चेयरम्यान आउनुहुन्छ अरे, दार्जिलिङ चेयरम्यान भनेर हामीले उहाँलाई पर्खेको पनि अब 3 घन्टा त भयो।
तपाईँको फोनिक मात्रै तपाईँले कन्ट्याक्ट गर्नुहुँदैछ कि फिजिकली पनि कहीँ डिपार्टमेन्टतिर जानुभयो?
हजुर, फिजिकली चाहिँ हामी किनभने अफिसहरू चाहिँ 8 तारिकसम्म चाहिँ एकदमै बन्द हो,
बन्द।
बन्द थियो।
तपाईँहरू कहीँ नजाँदा पनि हुन्छ भन्ने कति जग्गाबाट हामीलाई आयो र हामी गयौँ।
यस्तो म्यासेज
अनि हिजो चाहिँ
ए
एडवर्ड फाउन्डेसनबाट चाहिँ thank God कहाँबाट सुन्यो
कहाँबाट सुनेको हामीले बोलाएको होइन,
उहाँहरू आफै आउनुभयो।
उहाँहरूले, हजुर उहाँहरूले दुईवटा तिरपाल ल्याएर चाहिँ हाम्रो त्यहाँ जग्गामा
हामीलाई लगाइदिएको।
लगाइदिनु भयो।
स्पटमा चाहिँ उहाँहरूले
हामी लगाउनु।
फर्स्ट चाहिँ उहाँहरूै आउनुभएको
हजुर,
आउनु हामीलाई याद छैन, हामी त अब कहीँ त जाँदैनौँ स्कुलदेखिको बाहिर, हामी त कहीँ जाँदैनौँ।
फर्स्ट चाहिँ उहाँहरूले, हामीलाई चाहिँ थाहा छैन।
ए
त्यस्तो चाहिँ हामीलाई
हामी त मेन चाहिँ हामी चाहिँ कम्ती भएकोले गर्दा हामीलाई चाहिँ रन गर्नु साह्रो पर्छ कि, अन्त यतिमा हामी सीमित। अब हामी चाहिँ कस्तो प्रकारले हाम्रो नानीहरूलाई दिनु सक्ने त्यो त हामीले दिइरहेकै छौँ कि, तर अब अब पो हामीलाई सुर्ता भयो।
दिनु। अब चाहिँ डिपार्टमेन्टहरू नै यसरी आएर हेरेर अब के कसरी हुन्छ त्यो जग्गालाई चाहिँ अलिकति भए पनि
ज्यू।
अलिक छिटो है गरिदियो भने।
ढाकछोप गरिदियो र चाहिँ अब हामी चाहिँ
वालै उठाइदियो भने पनि सेफ हुन्छ।
अलिकति है नानीहरूलाई।
नानीहरूलाई कन्टिन्युसली अब यतिसम्म चाहिँ दिनु पायो भने एकदमै महारानी प्राइमेरी चाहिँ धन्यवाद हुन्थ्यो।
हुन्छ।
यहाँ हामी कहाँ यो चाहिँ डाइनिङ हल हो क्या, अस्ति दसैँमा मात्रै छोडेर गएको हामीले। हेर्नु न चिसोले हेर्नु न, मिड डे मिल खाने हाम्रो नानीहरूको।
यहाँ चाहिँ मिड डे मिल चल्छ।
हजुर,
किचन चाहिँ उताभित्र हो।
किचन त पकाउने पानी पर्दा पुरा चुन्छ। नमस्ते।
नमस्कार म्याम। विशेष गरी म्याम आज महारानी स्कुलमा हामीले यो जुन चाहिँ हेर्नु आएको छौँ, सर्वे गर्नु, र पहिला त अब हामीलाई खबर तपाईँको धेरै सबै जग्गामा हामी जहाँ जहाँ पनि खबर पाएको छौँ, हामीले काम गर्दैछौँ म्याम।
सर त्यहाँ छैन, मैले त काठ लगाएको कि त्यहाँदेखि उता चाहिँ बेलुका ढिलो भएर पनि आउनु भएन त।
र विशेष गरी महारानी स्कुलको चाहिँ अब मिडिया मार्फतै पायौँ कि अब तपाईँहरूकोमा मान्छे आएन, कोही 3 दिन भइसक्यो सपोर्ट गर्नु पनि आएन भनेर। अन्त त्यो सुन्दाखेरि त अब हामी पनि अचम्मैमा पऱ्यौँ, किनभने सबै दार्जिलिङको एरिया सबैमा त हामीले काम गर्दैछौँ, ला कहाँ महारानी स्कुल चाहिँ कसरी छुट्टेछ भन्ने भयो क्या तपाईँको। त्यो हुनाले गर्दाखेरि अन्त मैले हाम्रो एसईलाई चाहिँ लु तपाईँ हेर्नु जानुहोस्, अब मेरो एउटा कामले गर्दा म बाहिर थिएँ, त्यसले गर्दा उहाँलाई पठाइहालेँ। पठाएपछि उहाँले हेर्नुभयो यहाँ, बुझ्नुभयो, तपाईँहरूकोमा आयो। अब हामीलाई पनि सबै कुरो त थाहा हुँदैन नि त, बुझ्नु भएन। अन्त अब आज हामी आएको छौँ म्याम, अब तपाईँको गुनासो के के छ भन्नुहोस्। तर विशेष चाहिँ मलाई तपाईँको डिआईसँग पनि मलाई अलिकति उयो भयो, किनभने डिआईको एउटा कर्तव्य बनिन्छ। तब जब तपाईँले डिआईलाई इन्फर्म गर्नुभयो, इन्फर्म गरेपछि डिआईले म्युनिसिपालिटीलाई नभए एसडिओलाई नभए तपाईँको कन्सर्न डिपार्टमेन्टलाई उहाँले भन्नुपर्छ। तर डिआईले केही खबर गरेन, न त लेखेको चिठी आयो, न त एउटा भर्बल एउटा आयो।
यहाँ तपाईँको म्यामले मलाई बिचरा म्यासेज गर्नुभएको थियो।
हजुर, हो गुरुआमाले।
म्यामले म्यासेज गर्नु बित्तिकै मैले हाम्रो एससीलाई त्यहाँबाट पठाएँ। त्यहाँ र स्कुल त हिजो खोलेको छ नि त है।
हजुर, त हामी चाहिँ अब जस्तो यहाँ गुरुआमाहरू जो प्रेजेन्ट थियो उहाँहरूले भिडियो पठाए हामीलाई।
ज्यू
भिडियो पठाएपछि हामी पनि दसैँ मान्नु कता कता थियौँ।
ज्यू ज्यू।
त्यहाँदेखि त्यहाँ हामीले चाहिँ फोनकै मार्फत पनि कतैबाट पाल पाउँछौँ भनेर कोसिस चाहिँ गऱ्यौँ। कोसिस गर्दाखेरि चाहिँ अहिले छुट्टी छ, 8 तारिकदेखि चाहिँ हामी तपाईँहरूलाई गर्नु सक्छौँ भने। तर हिजो चाहिँ अब अचम्मै हामी स्कुलमा आएर बस्यौँ। त्यहाँदेखिको हाम्रो विनय भाइहरू पनि अब उनीहरू तलबाट हेर्दा हिँड्छ, सायद त्यहाँबाट पनि पहिरो गएको देख्यो होला उनीहरूले, तल पनि गएको छ नि त होइन गुरुआमा पहिरो, त्यहाँबाट त्यहाँ एकछिनमा चाहिँ हामीलाई याद छैन। अन्त हामीलाई चाहिँ यहाँ फर्स्ट पाल।
होइन होइन, त्यो के पनि छैन, त्यो कन्ट्रोभर्सी कुरा केही होइन।
हजुर हजुर हजुर
विशेष गरी अब हामीले पनि मिडिया मार्फत थाहा पाउँदाखेरि चाहिँ हामी पनि अचम्मित हुन्छ नि त, अब ला त्यहाँ चाहिँ कसरी छुट्यो, अब सबै त हेरिरहेको छौँ अब होइन।
हजुर हो त।
32वटा वार्डमा 27वटा वार्डमा यति साह्रो इम्प्याक्ट भएको छ, हामीले आफ्नो काम गरिरहेको छौँ। र अब यहाँनिर चाहिँ छुटेको हुँदाखेरि चाहिँ अब हामी पनि मिडियाबाट देख्दा त छक्कै पऱ्यो नि त, ला के भयो भनेर।
हजुर
त्यही कारणले आज हामी आयौँ र विशेष गरी म्याडमलाई म धेरै धन्यवाद भन्छु।
हजुर गुरुआमाले।
उहाँले जुन प्रकारले मलाई इन्फर्मेसन दिनुभयो र जुन प्रकारको उहाँको इन्फर्मेसनले गर्दा खालि मैले पनि थाहा पाएँ कि यस्तो यस्तो भएको छ भनेर।
हजुर
र म्याडमलाई धेरै धन्यवाद भन्न चाहन्छु मिडिया मार्फत पनि। तपाईँले गर्दा हामीले स्कुलको ड्यामेज थाहा पायौँ र आज हामी यहाँ आएको छौँ। र विशेष गौरवज्यू र म छु र मेरो काउन्सिलर चाहिँ 8 नम्बरको काउन्सिलर। र अब यसलाई कुन प्रकारले मेन्टेन गर्नुपर्ने, यसलाई कुन प्रकारले यसलाई गर्नुपर्ने, यसको प्रति म काम गर्नेछु, तपाईँहरूलाई पनि भनिदिन्छु। र स्कुल तपाईँहरूको आजदेखिको होइन मन्डेदेखिको लाग्छ, किनभने अब छुट्टी अलिकति एक्सटेन्ड भएको छ है।
मन्डेदेखि चाहिँ लाग्छ।
त्यहाँदेखि मन्डेदेखिको तपाईँहरूको स्कुल लाग्दाखेरि एटलिस्ट हामी केही चाहिँ यसलाई हामी
हजुर, त्यो नानीहरू
त्यही त हाम्रो चाहिँ
बनाएर
मसिनो छ कि मेन चाहिँ।
प्राइमेरीको नानीहरू भएर
नानीहरूलाई हिँड्नु असुविधा नहोस्
हजुर
साह्रै
त्यो लेभलमा चाहिँ हामी काम स्टार्ट गरिदिन्छौँ। त्यहाँबाट उपरान्त तपाईँको मेजर कामहरू त्यो बाटोको तल के के छ त्यो त हेर्नुहोस्, अब माथिल्लो लेभलबाट गर्नुपर्छ। म्युनिसिपालिटीमा त्यति फन्डै हुँदैन, हाम्रो लेभलमा जति फन्ड हुन्छ फन्डले पुग्छ, हामी त्यति गर्छौँ। ल म्याम,
हामी त तपाईँले काम गरेको देखि पनि रहेछौँ, तपाईँ फिल्डहरूमा पुगेको कि।
होइन मलाई चाहिँ के म होइन थ्रु मिडिया आउँदा चाहिँ मलाई चाहिँ कोसँग मलाई उयो भएको भने अब म्यामले त मलाई भन्नुभयो, तर डिआईको काम के हो?
हजुर
डिआईलाई त तपाईँहरूले इन्फर्म गरिसक्नु भएपछि त डिआईको काम के हो भने
म्यामले यहाँ हाम्रो मिसले गर्नुभयो हो, मिसले डिआईलाई गर्नुभयो, मैले प्राइमेरी सेक्सनमा कसलाई गर्नुपर्ने हो मैले गरेँ। अन्त उहाँहरूले चाहिँ फरवर्ड गरिदिनु भएको छ भन्नुभयो कि। अन्त अब हामी दुईजनै भएर चाहिँ चारैतिर अब कता कता हामीले गर्नुपर्नेमा चाहिँ भन्यौँ।
तर कन्सर्न डिपार्टमेन्टलाई तपाईँहरूले डाइरेक्टली गर्नुभयो, त्यसको लागि म विशेष म्याडमलाई धेरै धन्यवाद भन्छु।
हजुर गुरुआमाले गर्नु।
तपाईँले गर्दा हामीले थाहा पायौँ कि यस्तो भएको रहेछ भनेर। र अब यो प्रति हामी काम गर्नु बाध्य छौँ, हामी काम गर्छौँ जतिसम्म हामी सक्छौँ, त्यहाँबाट हेर्दैछौँ त्यसलाई फेरि फर्दर कसरी गर्नुपर्छ। र फिलहाल चाहिँ अहिले यसरी नै राख्दै गरौँ र हामी पनि मिटिङहरू गर्दैछौँ र त्यसरी नै हामी फेरि काम गर्नेछौँ। ल
मेरो मेन चाहिँ मसिनो नानीहरू छ कि प्री प्राइमेरीदेखिको हामी त 50।
कतिजना स्टुडेन्ट
अनि त्यो नानीहरूलाई चाहिँ अरू बेला हामी यस्तो राम्रै हुँदा पनि रोक्दा रोक्दा हुन्छ, नजा भनेकै जग्गामा कति बिना जान्छ हो।
यता छैन है पछाडि।
अब झन् यिनीहरूलाई त कस्तो पिर परिरहेछ
मन्डेदेखि चाहिँ अब हामी
गर्छु, एक काम गरौँ न, अहिले फिलहाल चाहिँ क्या यो एरियालाई अलिकति ब्यारिकेड गराएर यहाँ चाहिँ अलिक ब्यारिकेड गराइदिउँ, त्यहाँ पनि ब्यारिकेड गराइदिउँ।
अलिकति। हजुर
ल यो तपाईँले लु त जिम्मा गर्नुहोस् त, यो ब्यारिकेड गराएर एटलिस्ट नानीहरूलाई चाहिँ डर नहोस्। र तपाईँहरूको यो ढङ्गहरू पनि अलिक हटाउँ न त्यति बेला। ल यतापट्टिको ढङ्ग रहेछ नि।
हजुर
त्यो त हामीले राखेको त्यता चाहिँ नजाओस् भनेर।
यो माथि पानी
ए हवस्
खास प्रब्लम चाहिँ नि सर,
ए हुन्छ हुन्छ म्याम, त्यसो भने यसो गरौँ न, अलिकति त्यसलाई बनाएर अलिकति यतापट्टिबाट हिँड्ने चाहिँ बनाउनु न।
हामीलाई चाहिँ नि के भन्नु, यो सबै क्या यो आधी आधी कल्चो भएकोले गर्दा नि यो डल्लै यस्तो भयो नि त।
कारण चाहिँ मेन बताउनु न कन्दाजी त्यहाँ।
हाम्रो कारण चाहिँ मेन चाहिँ हेरिदिनुहोस् न, यहाँ डल्लै यो छ नि, यसको लागि
यो हाम्रो
सबै
त हामीले पुरा भनेकै हो नि त, नभनेको भए चाहिँ हामीलाई पनि अलिकति रिग्रेट हुन्थ्यो कि।
रिकन्स्ट्रक्ट भएको बिल्डिङ हो
कसलाई भन्नु?
हामीले त हाम्रो त सामदेन भाइ हो, जीवन भाइले गरेको यो काम।
ए
अन्त यो हेर्नु डल्लै वरिपरि यसरी छोडेको छ कि डल्लै वरिपरि छ राउन्डै, त्यसले गर्दा चाहिँ यो बिल्डिङ पनि कुन दिन जाने चाहिँ डल्लै नै छोडेको छ।
कि यता पनि सर,
हेर्नुहोस् न मेरो क्लासरुमहरूभित्र ब्ल्याकबोर्डहरू हेर्नुहोस् न कस्तो भएको छ। त्यो त हामी घाममा सुकाउँदै चलाउँथ्यौँ कि। यहाँ हेर्नु नि यो बनाइदिनु भनेको नि कहिलेदेखि यसले गर्दा त यो रुम त डल्लै ऊ बत्तीहरू झिपिक झिपिक। हामीले हाम्रो सक्ने हामी चारजना गुरुआमाहरूले चाहिँ नि यता र उता सार्दै पनि हामीले चलाएकै हो कि, तर अब यो बाहिरको त हामी सकिँदैन नि।
हुन्छ, म एकपल्ट कुरा गर्छु नि माथि डिपार्टमेन्टमा।
हुन्छ हुन्छ, डल्लै नै।
ल
हजुर भित्र रुमहरू हेर्नु भन्दा सक्नुहुन्छ।
हुन्छ, म जिटिएममा पनि एकपल्ट भन्छु नि,
उता पनि क्या सर, त्यो पनि त्यो पानी चुहेर नै भएको पहिरो,
उता पनि माथि।
म चिफलाई एकपल्ट म
त्यो
हजुर हुन्छ,
जनाइदिन्छु नि।
डल्लै नै ऊ
ल
जीपले त बनाइदिनै भएको, हामी त एकदम 100% उहाँको ऋणी नै छौँ।
त्यस्तो हेर्नुहोस् छोडिदिनु।
उहाँले देखेर नै नि तपाईँहरू गुरुआमा इन्सुरेन्स गरेर बस्नुपर्ने रहेछ, यहाँ नबस्नुहोस् भनेर चाहिँ त्यति नै बेला कल गरेर इन्जिनियर बोलाइदिनु पनि भएको हो नि त, उहाँले गर्दा यो बिल्डिङ चाहिँ पास भएको। हामी त एकदमै गरिदिनु भएको हो कि, तर त्यहाँदेखिको चाहिँ उपरान्त चाहिँ फन्डै छैन फन्डै छैन भनेर हामी चाहिँ यस्तो यो अवस्थामा चाहिँ आज आइपुगेको हामी।
अनि अब तर अहिले बनाउनु त बनायो,
तर सबै हेर्नुहोस् न अन्त डल्लै वरिपरि त त्यस्तो छ।
म एकपल्ट बात गर्छु नि।
हवस् हुन्छ।
यहाँदेखि रहेछ नि त है।
ए
तपाईँहरूको स्कुल उयो चाहिँ को के छ स्कुल तपाईँहरूको के भन्छ त्यसलाई एडमिनिस्ट्रेसनको म्यानेजिङ कमिटी चाहिँ को हो?
म्यानेजिङ कमिटी। ए हाम्रो त यता प्रेसिडेन्ट चाहिँ यता हाम्रो यता सेकेन्डरीपट्टि चाहिँ अदिति मिस हुनुहुन्छ, विक्रम राई सर हुनुहुन्छ, अन्तखेरि डिआ अफिसको दालाकी म्याम हुनुहुन्छ।
एउटा काम गर्नु सक्नुहुन्छ? हेडमिस को हुनुहुन्छ?
बन्दन दे यहाँ आउनु न।
ए म्याडम,
होइन, म सरसँग बातै मारौँ भन्दैछु होइन।
म्याडम तपाईँले नि एउटा मिटिङ कल गरिदिनुहुन्छ तपाईँको जुन चाहिँ यो एडमिनिस्ट्रेटिभ उयो छ नि, के भन्छ म्यानेजिङ कमिटी।
म्यानेजिङ कमिटी गरिसकेको छ।
हजुर,
म्यानेजिङ कमिटीमा
हजुर हजुर,
मैले म्यानेजिङ कमिटीलाई मैले जहाँ जहाँ गर्नुपर्छ सर, जब यस 4 तारिकको रातिको होला सायद होइन, मैले यहाँनिर भाइ बस्नुहुन्छ, उहाँ हाम्रो उयो चाहिँ होइन, हाम्रो स्कुलको चौकीदार चाहिँ हुनुहुन्न, तर उहाँ चाहिँ आमा चाहिँ यहाँ काम गर्नुहुन्छ र उहाँहरू बस्नुहुन्छ यहाँ होइन। आमा चाहिँ बित्नु भएर पनि यहाँ बस्नुहुन्छ। यहाँभित्र उहाँहरू बसेर हामीलाई धेरै सुविधा पनि छ। र मैले उहाँलाई बिहानै फोन गरेँ, म त स्कुलसँग कन्सर्न राख्छु नि त होइन, स्कुल त अब हाम्रो
गोपाल दाजुले उयो लिएर आएछ तिरपाल।
हजुर मलाई त्यो थाहा छैन। अनि सुन्नुहोस्, अन्त मैले फोन गर्दाखेरि उहाँले भन्यो मिस हुन्छ म उठेर हेर्छु के के भयो भन्दाखेरि, हजुर के के चाहिँ भयो भन्दाखेरि त्यहाँबाट भन्नुभयो होइन।
एकछिन हो गोपाल दाजु, 5 मिनट ल, त्यहाँबाट तपाईँको टर्न।
अन्त एकछिनबाट उहाँले अब उठेर अब केटा मान्छेहरू ढिलै उठ्नुभयो होला, उठेर भन्नुभयो मिस हाम्रो त पहिरो गएछ, डरलाग्दो गएछ भनेर भन्नुभयो। र मैले त्यसो भए भाइ त्यहाँनिर स्कुलभित्र त्रिपलहरू चाहिँ पुरानो खोजेर उयो गर त, उडाउ त भनेर भने। र त मैले यदि पुगेन भने अब यहाँनिर कमिसनर छ, उहाँलाई पनि उहाँलाई माग्नुहोस् भनेर भने।
पोलिटिक्स गर्नु आयो बुझ्नुभयो, पोलिटिक्स गर्नु आएको दुइटा तिरपाल लियो।
अन्त सुन्नुहोस्, त्यसो भयो र मैले त्यसकै इभिनिङमा सट्टै दिनभरि मैले कामहरू गरेँ, के के गरेँ, त्यसकै इभिनिङमा मैले डिआईलाई मेल गरेँ, मेल किनभने मेरो इमिडिएट बस त उहाँ हुनुहुन्छ नि त।
लेख्यौँ हामीले।
होइन सुन्नुहोस् कि अब कुरा छोडिदिनुहोस्, अब मैले बुझेँ तपाईँहरूको कुरा सबै बुझेँ मैले, होइन अहिले सिनै बुझिसकेँ मैले, बुझ्नु भएन?
हजुर बुझ्नु होइन, तपाईँहरू रिसाउनु भयो नि त, तपाईँहरू रिसाउनु भयो नि त।
होइन सिन बुझेँ नि त मैले।
हजुर
अब यहाँ के रहेछ भने सिन चाहिँ इन्ट्रेस्टिङ लाग्यो। एनिवेज अब यो जुन चाहिँ मैले भनेको छु तपाईँहरूको यो बनिन्छ, यसलाई ब्यारिकेड लगाइदिन्छ म्याम,
हजुर
हवस् हुन्छ हुन्छ नानी छ नि त।
बुझ्नुभयो? तपाईँलाई भन्दैछु मैले।
हवस् हवस्
त्यहाँबाट यहाँ पनि ब्यारिकेड लाग्छ, नानीहरूलाई हिँड्नुको लागि असुविधा हुँदैन, बुझ्नुभयो?
ए हवस् हुन्छ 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 thank you है।
त्यो मेरो जिम्मा हो, म नगर अध्यक्ष हो, मेरो काम हो तपाईँहरूलाई सुविधा दिनु र सुविधा दिनुको लागि म यहाँ छु।
हजुर
हजुर
र तपाईँहरूको जति पनि जे छ म सुविधाजनक तपाईँहरूको बनाइदिन्छु।
त्यसो भने त हामीले सोमबारदेखि नानीहरू बोलाउन सक्छौँ।
आरामले बोलाउनुहोस् गरज्यू, तपाईँले इमर्जेन्सी एकजनालाई लगाएर काम गराइहाल्नुहोस्।
हवस्, किनभने सोमबारदेखि स्कुल खुल्छ नि त हो।
त्यो सर हाम्रो त्यो
विशेष स्कुलको हो नि त यो, बुझ्नु
हजुर
ओह्रालो छ नि,
भएन?
फेरि
स्कुलको अब अन्त हेर्नुहोस्, सुन्नुहोस् न, मेरो त अब म्यानेजिङ कमिटी छ यहाँ।
त्यो चाहिँ गर्ल्स छ, हाम्रो नानीहरूको वासरुम छ त्यो ओह्रालो। हजुर,
म्यानेजिङ कमिटीको दार्जिलिङमा अर्कै कस्तो एउटा व्यवस्था छ, माथिबाट नै सरकारी तौरमा प्रशासनिक तौरमा एउटा टिम आउँछ, माथिबाट म्यानेजिङ कमिटी तयारी भएर आउँछ, यहाँ भोटिङ सोटिङको सिस्टम छैन। र त्योभित्र अब जिटिएको अब सायद एक्जिक्युटिभ मेम्बरहरू हुनुहुन्छ होला, सायद विक्रम राई हुनुहुन्छ, उहाँ हाम्रो अर्को
विक्रम राई अदिति मिस,
दालक
डिआई अफिसको मेम्बर हुनुहुन्छ।
दालाके म्याम
त्यहाँ मैले जनाइहालेँ यस्तो यस्तो भयो है, यहाँनिर इनसाइड अनि यहाँनिर इन एन्ड अराउन्ड यस्तो खालको ल्यान्डस्लाइड भएको छ भनेर नक्सा लिएर जनाइहालेँ।
नक्सामा हालेर
मैले मेरो काम चाहिँ गरेँ। र जुन दिन स्कुल खोल्यो म सट्टै आएर एप्लिकेसन लेख्नु बस्यो र हामीले
सबभन्दा पहिला हामीले
हिजो
त्यो पनि
नगरपालिका
हामी सिधा
विभागहरू पनि मैले त्यति चिन्दिनँ, मैले सिधै नगर अध्यक्ष भनेर
तपाईँलाई कि
एकदम राम्रो गर्नुभयो,
तपाईँलाई नै
लेखेको छौँ हामीले।
तपाईँकोमा एकदमै मैले पुऱ्याइहालेँ।
धेरै धन्यवाद। त्यही कारण तपाईँकै थ्रु त मैले थाहा पाएँ त।
फेरि होइन,
हजुर, त्यहाँबाट हामी
हामी गएको थियो नि
हामी चाहिँ अब
तल इडीकोमा पनि
सर हिजो,
सेकेन्डरीले खबर गर्यो।
गइहाल्यौँ, इडीकोमा पनि मैले
मैले अघि
हजुर
बुझाइहालेँ।
तपाईँहरूलाई एउटा भनेँ नि, अब
हामी सिधा हिजो तपाईँकोमा गएको, तपाईँ
हामी के
हजुर
हुनुहुन्थेन, अन्त हामी उहाँ सरकोमा गयौँ।
अरे थाहा हुँदैन नि त तपाईँको
हजुर
हजुर,
कतिवटा कुरा हो।
हामीले तपाईँले अब बुद्धिस्ट स्कुलको प्रब्लम सल्भ गरेकोले चाहिँ तपाईँलाई वाट्सएपहरू पनि हामीलाई गर्नु क्या सजिलो भएको छ। बुद्धिस्ट स्कुलको कस्तो ठुलो प्रब्लम सल्भ
अन्त
होइन, म अप्रोचेबल मान्छे छु, तपाईँहरूले एनी टाइम कल गर्नुहोस्, एनी टाइम
गरिदिनु भयो। हजुर
थाहा छ, मैले सरसँग पहिला पनि हामीले भेट
बात गर्नुहोस्, म तपाईँहरूसँग
हामी भेटेको
गरेको छौँ,
रिलेसनमा काम गर्छु नि।
त होइन,
भेटेको छौँ हामीले।
तर विशेष चाहिँ के हुन्छ भने नि, अब यस्तो छ, यो it's just a simple issue, बुझ्नुभयो? It's a simple issue. अब यस्तोमा चाहिँ नि पोलिटिक्स गर्नु आउँछ मान्छे। ऊ हेर्नुहोस्, पोलिटिक्स गर्नु आएको यो तिनवटा पाल ल्याउँछ, तिनवटा पाल ल्याएर तपाईँहरूलाई दिन्छ, फोटो खिच्छ, त्यहाँबाट जान्छ। म फोटो पनि खिच्दिनँ। मैले कतिवटा पाल बाँडिसकेँ र कतिवटा जग्गा गइसकेँ, मैले के पनि गर्दिनँ, उहाँहरूसँग म फोटो पनि खिचाउँदिनँ। यहाँ चाहिँ म बाध्यता भएर आएको र फोटो खिचाएर कुनै नेता हुँदैन, कर्मले काम गर्नुपर्छ, म चाहिँ त्यो भन्छु। र आज तपाईँहरूसँग म यहाँ आएँ, बातचित गरेँ, म्याडमहरूलाई दुखेसु तपाईँहरूले पोखाउनु भयो, तपाईँहरूको दुखेसु लाने काम मेरो हो।
राखिदिनुहोस्। हवस्
जहाँसम्म मेरो क्षमता छ म काम गर्ने काम मेरो हो,
हजुर, मलाई त यहाँनिर नम्बर पनि दिनुभएको
तपाईँहरूसँग
मेरो क्षमता
थियो, एसडिओ
हामीलाई आशा पनि
अनुसारमा
सरको नम्बर
छ नि त।
म काम गर्छु।
पनि दिनुभएको थियो, विक्रम राई सरले मलाई एसडिओको नम्बर पनि दिएको थियो, मैले गरेँ पनि उठाउनु भएन।
हुन्छ हुन्छ, हामीले सुनेको पनि छ, देखेको पनि छ, हामीले च्यानल अनुसार हेरिरहन्छौँ नि तपाईँको।
हुन्छ म तपाईँहरूलाई के भने
एसडिओलाई पनि कल गरेको सर कि
किनभने वार्ड
ल
विक्रम राई सरले
कमिसनरको भत्ता
डिजास्टरको पनि एउटा
गरेको
वहीँ छ नि त, यो गेटदेखि
मान्छेको नम्बर पाएर
डिजास्टरको मान्छेलाई पनि
होइन,
बाहिर छ नि त।
दिएको।
सञ्जय होला उहाँको नाम, मैले गरेको गरेको छु, उठाउनु भएन।
म एउटा कुरा भन्छु, वार्ड कमिसनरलाई पनि ब्लेम
अन्त कहाँनिर जानु
लागेकोदेखि पहिरो गयो भनेको
नगर्नुहोस्।
हामी?
सुनेकोदेखि मैले डिजास्टरलाई फोन गरेको,
होइन म्याडम
डिजास्टरले पनि ट्याक्कै
उठाएको छुइनँ, मैले
सुन न,
उठाउनु
उठाएको छैन है, छ मेरो नम्बर।
फर इक्जाम्पल तपाईँको स्कुलमा सपोज एउटा स्टुडेन्टले, बुझ्नुभयो, तपाईँलाई थाहा नभइकन कहाँ गएर कम्प्लेन गर्छ तपाईँको, तर तपाईँले राम्रो काम गर्नुहुँदैछ, तपाईँलाई मन दुख्छ, बुझ्नुभयो।
हजुर, कल रेकर्ड छ। हजुर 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 हजुर
त्यस्तै हो। त्यही कारणले तपाईँले कसैलाई ब्लेम नगर्नुहोस्। वार्ड कमिसनर आएन, आउँछ, उहाँको व्यस्तता हुनसक्छ, केही पनि छैन।
हामीले त कम्प्लेन गरेको छौँ न है, हामीले त कम्प्लेन गरेको छौँ।
तर वार्ड कमिसनर जोसुकै होस्, उहाँको बदली म आइहालेँ, बुझ्नुभयो। म छु यहाँ तपाईँहरूको गार्डियन भएर काम गरिदिँदैछु र यो जुन चाहिँ तपाईँको यो बाटो छ यसलाई म बनाएर तपाईँहरूलाई म दिन्छु।
ढुक्कै हुन्छ नि हौ नानीहरू। हजुर।
त्यहाँबाट विशेष चाहिँ नानीहरूलाई मन्डेदेखि बोलाउनुहोस्, अस्योर्ड बस्नुहोस्, बाई मन्डे बोलाउनुहोस्, उनीहरूलाई हिँड्नु लायकको जग्गा बनाइदिन्छु ल अहिले।
ए हवस्, हुन्छ हुन्छ, धन्यवाद। हामी चाहिँ एकदम दुख के गरौँ भइरहेको थियो नि त। हवस्, हुन्छ हुन्छ, त्यति।
त्यहाँबाट पछि ठुलो कामको हेर्नुहोस् है, मेजर कामको म सिधै भन्छु, म्युनिसिपालिटीमा त्यत्रो पैसा हुँदैन,
हजुर, थाहा छ हामीलाई, थाहा छ।
हजुर हजुर,
अब हाम्रोमा जति भ्याउँछ म त्यो प्रकारले गर्छु, म भनिदिन्छु
त्यो यो यहाँको प्रब्लम चाहिँ तपाईँले पुऱ्याइदिनुहोस् न, तपाईँले पुऱ्याइदिनुहोस् न।
सरले भनिदिनुहोस्,
दाजुलाई भनिदिन्छु।
हवस्,
हाम्रो एउटा क्लासरुम पनि हेरेर गइदिनुहोस्।
क्लास पनि हेरेर जानुहोस् न,
हुन्छ हुन्छ, म आइहालेँ।
क्लासरुम के छ, क्लासरुमको
आउनुहोस् त। Thank you.
हुन्छ
अवस्था पनि हेरेर मैले हाल्ने, त्यही कारण मैले ड्रम निकालेर राखेको
अवस्था हेर्नु, पानीको हेर्नु न, मगराहरू सबै त्यस्तो छ यति।
हुन्छ।
हजुर,
यो यसको म अहिले भनिदिन्छु ल।
यो हामीले चिफलाई पनि भनेको है बन्दन दिदी अस्ति।
यो यता सर एकैचोटि हेर्नु
आफ्टर लङ टाइम है।
तपाईँको टर्न आउँदैछ, नेक्स्ट तपाईँको टर्न।
ए गराउँदैछु अन्त म देखेको छु नि तपाईँलाई। ठिकै हुनुहुन्छ?
फर्स्ट म सक्छु, त्यहाँबाट तपाईँ जानुहोस्।
कन्ट्र्याक्टर दाजु नि सर भोलिपल्टै फोन गरिहालेको, सुन्ने बित्तिकै फोन गरेको, तपाईँको मगराको पानीले गयो भनेर मैले।
साथी भन्न,
हजुर, यहाँ हेर्नुहोस् यस्तो छ,
म यहाँ मारेमा नानीहरू गर्दैछु भन्न।
यो त बुथ पनि हो है तपाईँहरूको।
बुथ हो, पब्लिक इक्जाम यति बिघ्न हुन्छ।
सबै नि यो त
सबै बन्ने।
यहाँ आउनुहोस् सर, यहाँ आउनुहोस् त। ए यहाँ हेर्नुहोस्, ऊ परदेखिको मगरा खुल्ला छ,
यो बुथ
बुथ हो, पब्लिक एक्जाम हुन्छ, सबै हुन्छ नि, बुथ हो यहाँ।
ऊ माथि पब्लिक एक्जाम हुन्छ, ऊ माथिनिर त्यो
सबै खुल्ला छ।
ए
अन्त हामीले कसरी गर्नु सक्छौँ?
द्वारे सरकार चल्छ हाम्रो अर्को बिल्डिङमा।
द्वारे सरकार माथि चल्छ।
जतिसम्म बनिन्छ नि यो त तपाईँको बुथ।
द्वारे सरकार हुन्छ के हुन्छ, हाम्रो त उयो छैन नि।
ए पानी हेर्नु न,
यस्तो हाल्दैन है।
यहाँ हेर्नुहोस् है, यो फेरि पानी उयो होइन नि सर, यो हावापानीले होइन नि, यो नर्मल क्लासमा पनि नर्मल पानी पर्दा पनि हुन्छ, यो नर्मल रेनमा पनि हुन्छ।
यो झरेको
अरू बेला पनि हुन्छ है।
यो चाहिँ हाम्रो 64 जना सबै पब्लिक इक्जाम हुनेदेखि लिएर डल्लै हलै यो हाम्रो सबैभन्दा ठुलो हलको अवस्था चाहिँ यस्तो छ।
पुरानो गुरुआमाले हेर्नु नि, यहाँ पानी जुन हेर्नु भिडी पनि हिजो पनि
अब कसलाई भन्नु, हामीले त भनेकै हो, ठिक जग्गामै मैले भन्दैछु होइन।
होइन, राइट भन्नुभयो तपाईँले, तर राइट भनेपछि नै राइटै कुरा हुन्छ र राइट काम पनि हुन्छ।
र म हजुर सर,
अब राइट काम हुन्छ, त्यो सुर्ताउनु पर्दैन कि।
ऊ भित्र पनि देख्नुभयो सर।
तर कतिवटा कुरामा अब म यस्तो कुरामा म कमेन्ट गर्नु सक्दिनँ, किनभने यो मेरो टेन्योरमा मैले गरेको पनि होइन।
यो हेर्नुभयो सर, हामीले यही देखायौँ, हिजो पनि यही देखायौँ, आज पनि यही देखाउँदैछौँ होइन, भोलि आउँदा पनि यही देखाउँछौँ।
र अब जे भएको छ यसलाई रेक्टिफिकेसन र रेक्टिफाई गर्छ होला डिपार्टमेन्टले है। अब यो मेरो टेन्योरमा र म यसको रेस्पोन्सिबिलिटी म लिनु सक्दैन, किन मैले गरेको होइन यो काम,
हजुर, मलाई थाहा छ नि। हजुर सर, तपाईँको हजुर त होइन
हजुर
र जसले गरेको छ उहाँलाई म भनिदिन्छु, अब उहाँले आएर रेक्टिफाई चाहिँ
तपाईँले छ नि मिन्स हजुर भनिदिनुपर्छ त्यति।
हजुर,
गर्नु पर्यो,
हजुर,
गर्नु पर्यो।
बुझ्नु भएन।
यसरी चाहिँ छोडिदिनु भएन नि त सर, हेर्नुहोस् न,
सबै लिमिटेसनदेखि लिएर राइट सबै ठिक।
आधा उधा काम चाहिँ छोड्नु भएन।
भएन। यो चाहिँ मेन चाहिँ पानी चाहिँ बाटो लगाउनु पर्यो।
यहाँ हेर्नुहोस् न, हङ्गै छ नानीहरू कसरी पढ्छ होला। यो क्लास 12 हो, क्लास 12 हो यो।
हुन्छ हुन्छ, तपाईँको मार्फतै हामीले पनि यो जान्नमा आयौँ, किनभने स्कुल हिजो खोलिएको हो, त्यो पनि अब फेरि मन्डेदेखि खालि खोलिने भएको छ। र यो खबर हामीलाई त्यति आएको थिएन, किनभने आइसोलेटेड जग्गामा हुनाले गर्दा र स्कुल पनि बन्द भएकोले गर्दा उहाँहरूमा त्यति उयो पनि थिएन र दसैँले गर्दा थाहा थिएन रहेछ। र आज हामीले तपाईँको मार्फत र हाम्रो गुरुआमा यहाँ जो हेडमिस हुनुहुन्छ उहाँको मार्फतबाट यो खबर पाउँदा आज हामी यहाँ आयौँ। जुन दिन खबर पाएँ त्यो दिनै मैले एससी हिसाबलाई पठाएर टिम पठाएर यसलाई हामीले पुरा कभर गर्नुपर्छ भनेर गरेर गऱ्यौँ। तर अब यहाँदेखिको उपरान्त जे काम गर्नुपर्ने हुन्छ यो अब म्युनिसिपालिटीको कर्तव्य हो, जिटिएको कर्तव्य हो। हामी हाम्रो लेभलमा यो जति पनि सुविधा सुख सुविधा पुर्याउनु पर्ने छ हामी गर्नेछौँ।
के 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 इनिसियली चाहिँ के गरिहाल्नु?
इनिसियली विशेष चाहिँ यहाँनिर एउटा वाल रहेछ, वाल गरेर उहाँको नानीहरूलाई पास गर्ने, हिँड्नु सक्ने एउटा बनाउने र यहाँनिर चाहिँ एउटा तपाईँको ब्यारिकेड जस्तो गरिदिन्छु।
हजुर,
पहिला चाहिँ त्यो ब्यारिकेड जस्तो गरेर नानीहरू उता नजाओस्। त्यहाँबाट उपरान्त के गर्नुपर्ने काम इन्जिनियरसँग म बसेर प्लान गरेर त्यो गर्नेछु स्कुलको चाहिँ। हस्।
स्कुल बिल्डिङहरू हेर्नुभयो त उहाँहरूले देखाउनु भयो?
स्कुल बिल्डिङको यो हुन त जिटिए चिफ अनित थापाज्यूले उहाँले नै एउटा बनाइदिनु भएको हो र रहेछ। र यसलाई अब अलिकति यसको जुन चाहिँ चुनेहरू छ र अलिकतिवटा इस्युज आएको रहेछ, त्यो चाहिँ म माथि अनित थापाज्यूलाई पनि जनाउँछु र यसको रिपेयरको कामहरू के के छ म उहाँलाई भनेर गराउनेछु।
बिङ चेयरम्यान 2 करोड 9 लाख अझै त्योभन्दा बेसीको लागतमा बनिएको यो बिल्डिङ जस्टिफाई गर्नुहुन्छ तपाईँ हेर्दा?
हेर्दा त जस्टिफाई त गर्छु, बनिनु त राम्रै बनेको होला, तर अब कतिवटा कुराहरू हुन्छ, अब टेक्निकलिटिजहरू कहीँनिर चुनेहरू, अब हामी घर बनाएर घर पनि कति नयाँ नयाँमै चुही पठाउँछ, हुनसक्छ केही प्रब्लम होला यहाँनिर, त्यो टेक्निकलिटिजलाई रेक्टिफाई गर्ने काम चाहिँ अब अभियसली डिपार्टमेन्टको हो, डिपार्टमेन्टले गर्छ होला भन्ने म आशा गर्दछु।
पसेको पनि छ
पाण्डे दादालाई फोन गरिदिउँ म, एउटा इमर्जेन्सीमा गरिदिनुहोस् न,
अँ यहाँ सर यो बाटो छ ओह्रालो ओह्रालो चाहिँ
भइहाल्छ, बजेट निकालौँला कहीँबाट,
यहाँ त नानीहरू टिचर पनि पसेको छ।
सिए टूमा भएर हुन्छ केबाट
हजुर, नानी त पस्यो,
सरले
सुन
टिचरहरू पनि पस्यो, टिचर पनि पसेको छ एकजना।
हेर्नुभयो त है सर, यो सिँढीको यो नानीहरूको वासरुम जाने बाटो चाहिँ सिँढी डल्लै गएको छ।
होइन, यहाँबाट चाहिँ
कन्ट्र्याक्टरलाई भनिदिन्छ त, कन्ट्र्याक्टर अब बिल्डिङको मान्छे लगाइदिइहाल्छ।
यो यहाँनिर हेर्नुहोस् न, यहाँनिर पुरै ग्याप भएको छ।
यो क्र्याक भएको,
यहाँनिर यो चाहिँ अलग्गै छुट्टिएको छ, यहाँनिर ग्याप भएको छ।
यो चाहिँ अड्केछ नि त है।
यताबाट चाहिँ तल यो मैले यता भित्रको खिचेको थिएँ नि सर तपाईँलाई।
अन्त हामीले यसलाई लेभलिङ गर्नु मिल्दैन, यसरी लेभलिङ गर्ने यो त टाइटै छ जग्गा,
हेरौँ न।
यस्तो आएको क्या हौ, उठाएर माथि के।